नमस्कार साथीहरू, आज चाहिँ म इन्जेलियाको यो अलिक मल चाहिँ खाँद्नु जाँदैछु। टेप्पै भएको छ, यसलाई चाहिँ अलिक जरा पक्रिनुको लागि चाहिँ यसलाई अलिक खाँद्नुपर्छ यसरी। साह्रै धेर पनि राम्रो हुँदैन, यसरी खाँदेर यसलाई जरा पक्रिनु पऱ्यो नि त। अनि यसरी यो चाहिँ अब बलुवादेखि पत्करमा राखेको, पत्करदेखि यो सारेको चाहिँ यहाँ 3 महिना जस्तो भइसक्यो। जाडोले बढेको पनि छैन, अब चाहिँ गर्मी लाग्यो बढ्छ होला। अब यो भदौतिर ठिक तयारी पार्नुपर्ने, यो भदौमा मात्रै यसले अलिक इन्कम दिन्छ। भदौसम्म चाहिँ यसलाई अब स्याहारिरहनु पऱ्यो नि। यसरी मजाले खाँदैन भने चाहिँ यसको पानी के अरे जरा जानु पाउँदैन राम्रो, पानी पनि जति लाए पनि उयो हुन्छ। यसरी खाँद्नु पऱ्यो। यसरी मऱ्यो पनि भन्छ, त्यसो भए मर्दैन आइपुग्यो ल। यो तलको बिरुवाहरू पनि सब सार्नुपर्ने साथीहरू, यी रेडी भइसकेको छ। अब यो पनि रेडी भइसक्यो, सार्नुपर्ने यसरी नै। पत्ताहरू पनि सबै। अब यहाँ चाहिँ दुईतिर गरेर 400-500 होला, यो चाहिँ सार्नुपर्ने साथीहरू। अब भदौसम्म यो रेडी बनाइदिनु पर्ने भदौमा। खै अहिले नै यहीँ छ बेडमै, उहाँहरू बेडमै हुनुहुन्छ। अब पट गर्नुपर्ने यसलाई। खै त कोही त कुहिनु पनि थालिसकेछ। यो काम दिँदैन गयो। एकै ठाउँ राखिदिएको छ घन्टी फुल सन्टी फुल सबै। अब यो सार्ने बेला भइसक्यो। अब चाहिँ खाँदैछौँ साथी हो। अब खाँदिसक्नु लाग्यो। यो पत्कर फस्लक्कै भएर नि, फस्लक्कै भएको पनि राम्रो हुँदैन। यसलाई चाहिँ अलिक मजाले खाँदेर जान्छ त्यसै सफा गर्दै। यसरी खाँद्नु पर्यो। यहाँ पनि अब तयारी हुनु आँट्यो। यहाँ जिरेनियमहरू। बुहारीले पनि ल्याउँदैछ फुल बोकेर।
यहाँ र परलाई चाहिँ म ड्रम किन्नुपर्छ है, चट्ट पाइप हालेर।
ल साथीहरू, यो चाहिँ मेरो F1 भेराइटीको राइनोकुलस राम्रो फुल्दैछ यसपालि चाहिँ, राम्रो राम्रो छ। यसैलाई बिउ राखेर बनाउने छु। साथीहरू, यो चाहिँ मेरो फर्सीको बिउ। यहाँ काँक्रा पनि छ, यो मसिनो काँक्रा, यो चाहिँ फर्सी, घन्टी फुलको पनि छ। अब यसलाई चाहिँ कृष्णकली पनि भन्दो रहेछ, तर हामी चाहिँ घन्टी फुल भन्छौँ। यिनीहरू तयारीमा छ यो। अब यिनीहरू चाहिँ बनाइरहेको छु, रेडी भइरहेछ यो के इन्जलिया चाहिँ। तर अब यो जेठसँग भदौतिर मात्रै लान्छु भन्दैछ, यसलाई भदौसम्म पाल्नुपर्ने, भदौमा मात्रै यसलाई लाने भन्दैछ।
त्यो लोड गर्दै गर्दा म आइहालेँ।
क्यालान्जुहरू पनि 4-5 कलरको छ, पिङ्क पनि छ, सेतो पहेँलो सबै कलरको छ। ह्याङ्गिङबाट जिरेनियम अस्ति रोपेको यो चाहिँ बन्द कोपी र फुलकोपी एकै ठाउँ मिक्स भएको छ, मजाले सर्दैछ। कोही मरेर जरिङ्गो पो लाइँदैछ। ओ यसपालि कि इस्कुस त यस्तो आइरहेछ, मचान चाहिँ ठुलो छ, इस्कुसै छैन यसपालि। यिनीहरूलाई चाहिँ घाम तपाउनु बाहिर निकालेको इन्जेलियालाई। ओ मेरो नातिनीले पनि बोकेर ल्याउँदैछ फुल। यहाँ हेर त नानी, छोडेन फुल ल्याउनु भएको छोरी। मेरो छोरीले कति काम सघाउँछ नि मलाई। यहाँ हेर्नु न है, आमामामा मान्छे चाहिँ खतरा छ नि हौ। मेरो छोरी कति काम गर्छ। पानी हाल्नुपर्ने फुलमा, सुकेर छैन। यहाँ फुलमा पानी हाल्नुलाई तयारी। आज घाम छैन, त्यसैले गर्दा फुलमा पानी हाल्ने। बिहान चाहिँ घाम भएको बेलामा हाल्यो भने मर्छ। आज घाम मधुरो छ। जानुहोस् तपाईँ फुल लिएर आउनुहोस्। यहाँ पढ्नुभन्दा हस् हस् हस्, ओके ओके ओके। यहाँ फुलमा चस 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 लगाइदिनु पऱ्यो हल्का। बेलुका लगाइदिउँ भनेको त बेलुका चाहिँ अरूतिर लाउँदै ठिक्क भयो हो। अब अहिले चाहिँ यहीँ बेलुका लगाइदिनु पऱ्यो भनेको त बेलुका त पानी लाउनै पो। अब बिस्तारै लगाउने पानी। मर्नु आँटेको छ, एक दिन लाएन भने त पानी त मऱ्यो त। त्यो पनि घामले पानी तातिएर तातिएर अहिले अलिक बिहान चाहिँ बरु सेलाएछ, अनि लगाइदिएको साथीहरू। अहिले बरु अलिक सेलाओस्, पानी सेलाएकोले गर्दा फुलमा लगाइदिएको। छिटो लिएर आऊ छोडेन, आउँदैछौ। ए ओ मेरो छोरी आइपुग्यो हौ फेरि लिएर। पढ्नुभन्दा त यस्तै काम ठिक नि नानी, हो? हाँ छोडेन, हात दुख्यो? पढ्नु राम्रो कि यस्तो राम्रो? हँ अमै पढ्नु राम्रो भन्छस्, यहाँ मोबाइलको छेउमा चाहिँ भनेको हो कि क्या हो? खास हो हो, पक्कै हो, पक्कै। पढ्नु राम्रो भन्छ, बिहान उज्यालो भएकोदेखि पढ भन्दा चाहिँ छैन। फुल बोकेको छ, बोकेको छ होइन नानी?
दिव्यांश पढ्छ।
अँ, दिव्यांश त पढ्छ नि हौ, किन पढ्दैन झन्। दिव्यांश त अब फर्स्ट गर्छ यसपालि दिव्यांशले। अँ, दिव्यांश त तिमीभन्दा भाइ हो, अनि कता हो?
यो त भाइ नै पर्छ नि।
हँ?
यो त भाइ नै पर्छ।
अनि तिमीभन्दा त भाइ हो त, अन्त के गर्दैछौ?
चिप्लिन्छ भनेर हौ।
नगर त्यसरी। ए लु, माटो खेलाएर छैन, यता हेर्नु त। यी छोडेनलाई त, छोटे नजीलाई त मार्की लागेको छ नि। नि नानी, यता हेर्नु न एकचोटि।
राख्ने हो।
हजुर हजुर, त्यहीँ राख्नुहोस्। नानीहरू त साह्रै काम गर्यो। चरस चरस लगाइदिनु पऱ्यो यसरी नै, चरक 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 लगाइदिएर चाहिँ पाइपबाट लगायो भने मल सबै बगिहाल्छ।
अब चाहिँ टाँसिँदैन। मैले अलिअलि माटो छिप्काएको।
हो, अलिअलि माटो चाहिँ लगायो।
आउँदा भर्खर घुम्लुङ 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 भने।
ल ल ल ल, यहाँ आमा पनि पानी लाउँदैछु, लुकेर हेर्दैछ ऊ जालोभित्र। ऊ कस्तो मान्छे होला।